शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारबाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कारबाहीको सिफारिस गरेको छ आयोगले?
छ।
स्पष्ट
यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
छानबिन गरेर, जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारबाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारबाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो, होइन?
छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ? यहाँ त पहिला 23 गते।
23 गते, 23 गते, 23 गते, पहिला 23।
जो जो जिम्मेवार छन् उनीहरूलाई कारबाही गरेर सिफारिस गरेका छौँ, होइन?
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको
जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई गरेका छौँ।
छ।
प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो? ठ्याक्कै भनिदिनु त।
हामीले चाहिँ
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन। संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
आज मन्त्री परिषद अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पर्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारण
प्रतिवेदनमा के छ?
प्रतिवेदनमा त हामीले अब सिफारिस गरेका छौँ, होइन? सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ नि सार्वजनिक गरेपछि जमिन देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ नि छानबिन गरेर, जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारबाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारबाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो, होइन? त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जो जो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ नि मृत्यु हुन गयो, जब शहीद बनाइयो, उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारबाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कतिजना चाहिँ छन् अहिले ठ्याक्क?
होइन, अब त्यो
भनेको मैले यसरी भने पनि तपाईँले हो होइन भनिदिनु होला। तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो? ठ्याक्कै भनिदिनु त।
हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारबाही गरेर सिफारिस गरेका छौँ, होइन?
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको
जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई गरेका छौँ।
को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले गरेका छौँ, त्यो जो जिम्मेवार सबैले भनेका छौँ।
सर, अब तपाईँले यत्रो काम गर्दाखेरि तपाईँको यो काम, यो कार्यको पनि हामीले प्रशंसा गर्नुपर्छ। कतिको सहज भयो, कतिको असहज भयो, तपाईँहरूलाई सुरुमा त बधाई पनि छ। कस्तो भयो यो काम गर्नको लागि?
होइन, यसो हो भने त्यो हामीले काम गरेको भने देशको लागि, जनताको लागि, त्यो शहीदहरूको लागि काम गरे हो। हाम्रो काम गर्दाखेरि त अब सामान्य कुरो त अलिअलि झन्झट अप्ठ्यारो हुन्छ होला, के हुन्छ, हाम्रो त्यस्तो कुनै ऊ छैन कि देशको लागि काम गऱ्यो भने हाम्रो सन्तोष छ, हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन।
यो सर, आम जनताले
सबै यहाँहरूले सहयोग गर्नुभएको छ।
अब यो प्रतिवेदन
सोधेको एउटा प्रश्न हैन, यो इलेक्सनभन्दा पहिला प्रतिवेदन आएन, तपाईहरुले अहिले बुझाउनु भयो। खास गरेर तपाईहरुले इलेक्सनको रिजल्ट पनि कुर्दै हुनुहुन्थ्यो, त्यसअनुसार नै सिफारिस गर्ने कुन किसिमको रिजल्ट आउँछ भनेर।
होइन, इलेक्सन सुन्नुहोस्, इलेक्सनको रिजल्ट हामीले के कुर्याएन, त्यो इलेक्सन रिजल्ट छ केही मतलब छैन। अब यहाँ तपाईँहरूले चाहिँ मिडियाहरूले जसरी लेखेका छन्, लेख्दाखेरि के पनि कसलाई कारबाही गर्नलाई बचायो के केही होइन। हेर्नुहोस्, जो देखिएको छ त्यो गरेको छ। अब हामीले के काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो। र अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट चाहिँ नि अगाडि काम सकेको भएदेखि त त्यो इलेक्सनलाई नै असर पर्ने थियो कि हो भन्ने कुरा पनि आयो यहाँ अहिले।
सर अन्तिममा भनिदिनु त, तपाईँ योभन्दा अगाडि पनि धेरैवटा आयोगमा संयोजक भएर अध्यक्ष भएर काम गरिसक्नु भएको छ। तपाईँले कति गरेका छानबिनका आयोगहरू प्रतिवेदनहरू अहिले पनि दराजमा थन्किएका छन्। यो दराजमा थन्किने स्थिति बन्न सक्ला कि सक्दैन, त्यो डर तपाईँलाई छ कि छैन?
सक्दैन, सक्दैन। मैले अघि नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पर्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, होइन सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु, गर्नुहुन्छ।
प्रधानमन्त्रीले कहिलेसम्म गर्छु भन्नुभयो?
होइन, कहिले त भन्नु भएन, गर्छु भन्नुभएको छ है त।
हस्, thank you sir. हस्।
काम पक्का बनाएर छोड्नुहुन्छ।
23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ।
यहाँको मान्छे कहाँ त गएको?
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा, अनुमान के गर्ने जनताले?
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेछन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ छ।
कारबाहीको सिफारिस गरेको छ आयोगले स्पष्ट।
यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
सर, कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि।
सबै गर्दाखेरि 8-10 हजार पेज हुन्छ।
अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गते घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ? यहाँ त पहिला 23 गते।
23 गते, 23 गते, 23 गते, पहिला 23।
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
सर एउटा सोधौँ है।
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारबाहीको सिफारिस छ या प्रशासनिक
कारबाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँहरूलाई, म भन्दिनँ।
फौजदारी छ कि छैन?
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि
होइन, त्यो हाम्रो नियम अनुसार कन्फिडेन्सियल हुन्छ, हामीले भन्न मिल्दैन।
प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ?
तपाईँहरूले जाँच मिडियम हेर्नुभयो होला, त्यसमा धेरै चिज भन्न मिल्दैन।
तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
सङ्ख्या मात्रै भनिदिनु न सर, सङ्ख्या मात्रै कतिजना छन् भनेर।
हुँदैन, यो कुरा ढुक्क पर्नु।
सर, हामीले कतिजनासँग सोधपुछ छानबिन गऱ्यौँ, कतिजना?
कारबाहीको सिफारिस कतिजनालाई भएको छ यो चाहिँ यति चाहिँ बताइदिनु न।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
म
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि
त्यो भन्न मिल्दैन है।
तपाईँ कारबाही सिफारिस भएको छ।
नम्बर भन्न मिल्छ।
ल,
एउटा मेरो अन्तिम प्रश्न, जस्तो कि चुनावको बेला चाहिँ यो आयोग चुनाव अघि यो आयोगको प्रतिवेदन आएन, धेरैले सोध्न खोजेको किन यसलाई चाहिँ स्टक गरियो, होल्ड गरियो,
किन कामै यति धेरै छ कि एउटा चोरी केस पत्ता लगाउन त 5 वर्ष लाग्छ, यो त 2 दिनको घटना पत्ता लगाउन यो नि समय हामीलाई यति कम थियो, समय हामीलाई नपुगेर हामीले ल्यायो।
अनि चुनावको रिजल्ट वेट एन्ड सी गरेको हो आयोगले, त्यो चाहिँ हो।
मलाई त्यस्तो लाग्दैन।
सर, कारवाही कतिजनालाई हुन्छ?
कारबाही हुनेलाई हुन्छ, त्यहाँ किताबमा छ त्यो सबै।
भनिदिनुहोस् न।